अनि त्यत्रो ठुलो सेड अहिले निर्माण भइरहेको छ, नगरपालिका के हेरेर बसिरहेको छ? म प्रश्न गर्न चाहन्छु। हामीले पटक पटक आग्रह गर्यौं। मैले अघि नै भने, म एउटा राजनीतिक क्षेत्रसँग जोडिएको व्यक्ति, हामीले यहाँ जिताएर पठाएका छौँ, यहाँ हामीले जसो प्रतिनिधि बनाएका छौँ। यदि हाम्रा प्रतिनिधिले त्यसमा सोध्न सक्नु भएन भने भोलि सबैभन्दा पहिला नगर प्रमुखलाई धिक्कार्छन् जनताले, त्यसपछि प्रदेश सभाका सदस्यज्यूहरूलाई धिक्कार्छन्, अनि हामी अगुवालाई धिक्कार्छन्, अनि यहाँका चाहिँ जो अगुवा छन् सबैलाई धिक्कार्नेछन्। त्यस कारणले म आग्रह के गर्न चाहन्छु भने समयमा सोचौँ, यदि सोच्न सकिएन भने हामी यहाँ रहन सक्दैनौँ। हाम्रो स्वास्थ्यसँग खेलवाड गर्ने अधिकार कसैलाई छैन। कसैले पनि त्यो गर्न खोज्छ भने हामी त्यसलाई छोड्नेवाला छैनौँ। यहाँ भनियो हिजोका दिनमा के कुरा उल्लेख गरियो भने यहाँ 19 दिनको आन्दोलन चल्यो, आन्दोलनमा हामी भट्टी चलाउँदैनौँ भनेर भनियो, कबाड चल्ने भट्टी चलाउँदैनौँ भनेर भनियो। जब 8 बज्छ अनि कबाड भट्टी सुरु हुन्छ, 60 टन भन्दा माथिको कबाड भट्टी त्यहाँ चल्न सुरु हुन्छ, सेतो धुवा फाल्न सुरु हुन्छ, अनि सबैले झ्याल ढोका बन्द गरेर सुत्नुपर्ने अवस्था आउँछ। अनि हामीले कहाँ यो कुरा राख्ने? अहिले समयमा अहिले सबै हामी सचेत हौँ। यदि कुनै प्रतिनिधि नआइदिएको भएदेखि हामी यो कुरा उठाउँ, हामी चाहिँ आन्दोलन गर्थ्यौँ, सडकमा गएर हामी बस्थ्यौँ, अनि हामी उद्योगको ढोकामा गएर हामी तालाबन्दी गर्थ्यौँ। अहिले हाम्रो बिचमा प्रतिनिधि छन्, हामीले जनतालाई उचाल्न जाने होइन, हामीले प्रतिनिधिलाई झकझकाउने। त्यस कारणले गर्दा आजको यो सार्वजनिक ठाउँमा मैले यो कुरा बोल्न बाध्य भएको छु। हामी सबैको ध्यान त्यसतर्फ जानु जरुरी छ। यदि रहेन भने हामी स्वास्थ्यको हिसाबले हामी रहन सक्दैनौँ। त्यस कारणले पनि म आग्रह के गर्छु भने यस संस्थाका अध्यक्षज्यूलाई त्यो विषयलाई पनि उल्लेख गर्नुहोस्। यो अत्यन्त जटिल बन्दै गइरहेको विषय छ सिमरामा। यदि हामीले यो विषयलाई उचाल्न सकेनौँ, उठाउन सकेनौँ भने हामी अत्यन्त ठुलो सङ्कटमा पर्छौँ। त्यस कारणले गर्दा यहाँहरूको बिचमा म यो 12औं साधारण सभा भव्यतापूर्वक सफल होस् भन्ने हार्दिक शुभकामना व्यक्त गर्दै हामी सबै स्वच्छतापूर्वक ढङ्गबाट बाँच्न सकौँ। हाम्रा प्रतिनिधिज्यूहरूले आफ्नो ठाउँमा कुरा उठाइदिनुहोस् र त्यो ठाउँलाई जसले चाहिँ यसलाई चाहिँ प्रमाणपत्र दिने गर्छ त्यसलाई चाहिँ हामीले चाहिँ रोक्न अथवा त्यसलाई हामीले चाहिँ एउटा निगरानीपूर्वक ढङ्गबाट आफ्नो ठाउँमा ल्याउनको लागि हामी सफल हौँ। यिनै शुभकामनाहरू व्यक्त गर्दै बिदा हुन्छु। धन्यवाद, नमस्कार।